उपस्थित हुनुभएको सम्पूर्णमा म प्रतियोगी अङ्क 22 सजनी जोशीको तर्फबाट नमस्कार। आज म यस कार्यक्रममा एक बेचबिखन पीडित बालिकाको तर्फबाट बहस पैरवी गर्न जाँदैछु, जुन चाहिँ हाम्रो देशको प्रतिनिधिमूलक घटनाको रूपमा पनि लिन सकिन्छ। मैले सुरु गरेँ। श्रीमान, म अधिवक्ता सजनी जोशी एक बेचबिखन पीडित बालिकाको तर्फबाट बहस पैरवी गर्न जाँदैछु। अनुमति माग्छु। यस घटनाको छोटो विवरण। पीडित परिवर्तित नाम कमलालाई पीडक रामले प्रेम गरी भारतमा घुम्न जाउँ भनेर लगेर उनीलाई बेचबिखन गरेको र पीडितले कोठीबाट फर्केपछि नेपालमा आएर उजुर गरिसकेपछि पीडितलाई न्यायको लागि म लड्दैछु। श्रीमान, पीडितलाई कसै पीडकले बेचेको हो भनेर कसरी पुष्टि गर्न सकिन्छ भने पीडित हराइसकेपछि उनको आमाले नेपाल प्रहरी तथा माइती नेपालमा छोरी हरायो भनेर उजुर दिनुभएको थियो। त्यस पश्चात माइती नेपालले निजको छोरी पीडित कमलालाई उद्धार गरिसके पश्चातको कागजहरू श्रीमान यस मिसिलमा सम्पूर्ण देखिन्छ। श्रीमान, प्रमाण यही छ। श्रीमान, पीडक रामले के भनेको छ भने उनको बयानमा, मैले पीडितलाई बेचेको होइन, हामी त लभ गरेर भारतमा घुम्न जाँदा ऊ आफै ट्रेनबाट मलाई छोडेर अन्त गएको हो, म त उनलाई भेट्दा नभेटेर नेपाल फर्केको भनेको छ। श्रीमान, यो कुरा सरासर झुटो हो श्रीमान। किनभनेदेखि पीडितले अदालतमा आएर गएर आफ्नो बकपत्रमा भनेको छ, साथसाथै पीडितको साक्षीहरूले पनि यही बेहोराको बोलेको छ भने श्रीमान अरू माइती नेपालको प्रमाणबाट पनि स्पष्ट हुन्छ श्रीमान, यसमा दुई मत रहेन। त्यस कारणले श्रीमान पीडक रामलाई चाहिँ नेपालको कानुन चाहिँ हदैसम्मको सजाय गरी पीडितलाई क्षतिपूर्ति दिलाइ पाउँछ श्रीमान। अब हामी कानुनतर्फ जाउँ। नेपालको संविधान लगायत मानव बेचबिखन नियन्त्रण ऐन, त्यस्तै बालबालिका सम्बन्धी ऐन र नेपाल सरकारले सही गरेको विभिन्न सन्धि सम्झौता अनुसार पनि यस्ता अपराध गर्नेलाई अपराधीलाई हदैसम्मको कानुनी कारवाही गर्नुपर्छ भन्ने कुरा स्पष्ट लेखेको छ श्रीमान। मैले जुन भर्खर पुस्तकमा देखाइसकेको छु। श्रीमान, राष्ट्रिय मानव अधिकार आयोगको एक तथ्याङ्क हेरौँ श्रीमान, सायद दुःखदायक छ। त्यस तथ्याङ्कमा हरेक वर्ष नेपालबाट 15 देखि 16 हजारसम्म महिलाहरू विशेष गरी बेचबिखन पर्छन् भनेर उल्लेख गरेको छन्। अझ पनि 1 लाख मानिसहरू बेचबिखनको शिकार हुने सम्भावना छ भनेको छ श्रीमान। यो हाम्रो चाहिँ शिर निराउने विषय नै रहेको छ श्रीमान। अन्तिममा म के भन्न चाहन्छु भने श्रीमान, कुनै पनि पीडितलाई उनको पीडाको, बेचबिखनबाट भएको पीडाको क्षतिपूर्ति दिन सकिँदैन श्रीमान। उसलाई भएको सामाजिक, आर्थिक, मानव सामाजिक समस्याको लागि त्यसको पूर्ति गर्ने कुनै पनि आधार पाउँदैन श्रीमान। तर पनि यस्ता अपराध गर्ने राम जस्तो अपराधीले हदैसम्मको कानुनी कारवाही गरेर श्रीमान पीडितलाई न्याय पाउँछ श्रीमान, उनलाई क्षतिपूर्ति तत्कालै पाउँछ श्रीमान। यही बेचबाट आदेश होस् श्रीमान। श्रीमान, यस्ता नेपालमा भएका जति पनि बेचबिखन विरुद्धको कानुनीहरू छन् त्यो कानुनी चाहिँ एकदम राम्रोसँग कडा रूपमा इम्प्लिमेन्ट होस् भन्ने म चाहन्छु श्रीमान। छोरी भारी होइन श्रीमान, छोरी आभारी हो। त्यस कारणले गर्दाखेरि श्रीमान महिला सशक्तिकरणको लागि तालिम, रोजगार तथा विभिन्न अवसरहरू दिलाइयोस् ताकि भोलि बेचबिखनमा न्यूनीकरण होस्। अन्तिममा म के भन्न चाहन्छु भने श्रीमान, तीन तह सरकारको चाहना मानव बेचबिखन रहित समाजको परिकल्पना। धन्यवाद। नमस्कार, म सजनी जोशी, मिसेस नेपाल वर्ल्ड 2025 को प्रतियोगी अङ्क 22। यहाँहरूले आजसम्म मलाई देखाउनु भएको साथ, सहयोग, मायाको लागि म एकदम आभारी छु। साथसाथै आगामी दिनमा पनि यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दछु। त्यसको लागि यहाँहरूले खल्ती एप्स डाउनलोड गरी त्यसमा भोटिङ सेक्सनमा गएर त्यसमा मिसेस नेपाल वर्ल्डमा जानुभएर म सजनी जोशी अङ्क 22लाई यहाँले भोट गरी यहाँहरूले पब्लिक चोइस राउन्डमा जिताउन सक्नुहुन्छ। धन्यवाद।
अब मिसेस नेपाल वर्ल्ड 2025 को भोटिङ खल्तीबाट सजिलैसँग गर्नुहोस्। भोट गर्नको लागि खल्ती एपको होम स्क्रिनमा रहेको इन्टरटेनमेन्ट एन्ड लाइफस्टाइल सेक्सनबाट भोटिङ आइकनमा ट्याप गर्नुहोस्। अब सोही इभेन्टको ब्यानर छनौट गरी भोट नाउमा ट्याप गर्नुहोस्। अब भोट गर्न चाहनु भएको कन्टेस्टेन्टको फोटो रहेको भोटमा ट्याप गर्नुहोस् र अब चाहेको भोट संख्या छनौट गरी प्रोसिडमा ट्याप गर्नुहोस्। अब पेमेन्ट अप्सन्सबाट एउटा चुज गरी पेमा ट्याप गर्नुहोस्। तपाईँको मिसेस नेपाल वर्ल्ड 2025 को भोटिङ खल्तीबाट सजिलै हुनेछ। विश्वको कुनै पनि कुनामा बसेर अब मिसेस नेपाल वर्ल्ड 2025 को इन्टरनेसनल भोटिङ खल्तीबाट सजिलैसँग गर्नुहोस्। भोट गर्नको लागि khalti.com वेबसाइटमा जानुहोस्। त्यसपछि भोट ग्लोबली ब्यानरमा क्लिक गर्नुहोस्।
अब सोही इभेन्टको ब्यानरमा गई भोटमा क्लिक गर्नुहोस्। अब भोट गर्न चाहनुभएको कन्टेस्टेन्टको फोटो तल रहेको भोटमा क्लिक गर्नुहोस् र अब चाहेको भोट संख्या छनौट गरी मागिएको विवरणहरू जस्तै नाम र इमेल एड्रेस राखी सबमिटमा ट्याप गर्नुहोस्। त्यसपछि पे विथ कार्डमा क्लिक गर्नुहोस्। तपाईँ कार्डको पेमेन्ट पोर्टलमा पुग्नुहुनेछ। त्यहाँ आफ्नो भिसा र मास्टर कार्डको जानकारी भरी पेमा क्लिक गर्नुहोस्। तपाईँको मिसेस नेपाल वर्ल्ड 2025 को इन्टरनेसनल भोटिङ खल्तीबाट सफल हुनेछ। आफूले चाहनुभएको कन्टेस्टेन्टलाई धेरैभन्दा धेरै भोट गर्नुहोला।